दर्शकवृन्द, चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा यति बेला विस्फोटक व्यापार गरेर आज 33 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 33 दिनको बक्स अफिस कलेक्सन, त्यसै गरी बजेट र हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, सरोज पौडेलको कथा तथा निर्देशन रहेको सोसल ड्रामा जनरमा आधारित चलचित्र हो पूर्णबहादुरको सारङ्गी, जुन चलचित्रले सुरुवाती 5 दिनमै 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती एक हप्तामा बक्स अफिसमा 8 करोड 25 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले सुरुवाती 2 सातामा अल नेपाल टोटल 27 करोड 36 लाखको ग्रस बक्स अफिस कलेक्सन गरेको थियो भने सुरुवाती 3 सातामा नेपालभरिबाट 39 करोड 74 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले 4 हप्तामा अल नेपाल टोटल 45 करोड 74 लाख 22,437 रुपैयाँको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी श्री भेङ्कटेश एन्टरटेनमेन्टले जनाएको छ। त्यसैगरी चलचित्रले सुरुवाती 4 हप्तामा विदेशी मुलुकहरूबाट टोटल 23 करोड 35 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 4 हप्तामा world wide gross box office collection 69 crore 9 lakh 29,437 रुपैयाँको गर्न सफल भएको छ। चलचित्रको त्यसयताको भने अफिसियल फिगर सार्वजनिक गरिएको छैन। यद्यपि हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्रले हिजो 32 दिनसम्म आइपुग्दा अल नेपाल टोटल 48 करोड 30 लाख भन्दा माथिको ग्रस बक्स अफिस कलेक्सन गर्न सफल भएको इस्टिमेट रिपोर्ट आएको छ। चलचित्रको बक्स अफिसमा आज 33औं दिन चलिरहेको छ। चलचित्रले अहिले मर्निङको सोमा ओभरअल अकुपेन्सी 15 देखि लिएर 20 प्रतिशतको लिएको छ भने अहिले डेको सोसम्म आइपुग्दा 30 देखि 35, त्यसै गरी इभिनिङ र नाइट सोसम्म आइपुग्दा 40 देखि लिएर 50% हाराहारीको लिने देखिन्छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्रले आज 33औं दिन पनि बक्स अफिसमा 30 लाख भन्दा माथिकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यो चलचित्रले नेपालबाट लाइफ टाइम कलेक्सन 50 देखि लिएर 55 करोड हाराहारीको गर्ने देखिन्छ भने world wide gross box office collection झन्डै 80 करोड हाराहारीको गर्ने देखिरहेको छ। यो चलचित्र निर्माण गर्नको लागि 1 करोड 30 लाख रुपैयाँ खर्च भएको थियो भने चलचित्रको प्रचार प्रसार र प्रमोसनमा थप 50 लाख रुपैयाँ खर्च भएको थियो। दर्शक महानुभावहरू, चलचित्र पूर्णबहादुरको सारङ्गी 59 वर्षको नेपाली चलचित्र क्षेत्रको इतिहासमा सर्वकालीन ब्लकबस्टर चलचित्र बन्न सफल भएको छ। हजुरहरूले यो चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद, शुभ दिन।